हेलो साथीहरू, सन्चै हुनुहुन्छ? नमस्ते सबैजनालाई। म चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ बिहानै पानी परेर मौसम पनि राम्रो छ, सफा छ। हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हेर्नु न, बिहान बिहानै पानी परेर मौसम कस्तो राम्रो भइरहेछ क्या, यहाँ कुल कुल भइरहेछ। मेरो छोरा चाहिँ हेर्नु नि यहाँ बिरामी भएर 2 दिन भइसक्यो। अनि बिहानै उठेर यहाँ चिया बिस्कुट खान लाग्छु। दबाई सबै दबाई खानुपर्ने हुन्छ। फाइनल इक्जाम आइसक्यो, के गर्नु, फाइनल इक्जाम आइसक्यो, मान्छे बिरामी बिहान बिहानै। अनि त्यही भएर यहाँ चिया बिस्कुट खाएर अब दबाई खुवाएर एकछिन रेस्ट गराउन लाउनु पर्नेछ। अब स्कुल जान सक्दैन होला, त्यही भएर। अनि म चाहिँ बिहान बिहानै आज मौसम हेरेर भ्लग स्टार्ट गरेको क्या, कस्तो राम्रो भइरहेछ, शीतल पानी परेर ठ्याक्क फेरि बिहानै। अहिले चाहिँ मैले केही गरेको छैन, खानासाना नि बनाएको छैन, भर्खर उठेर चिया बिस्कुट खायौँ। अब सबै थोक गरिसक्नुपर्ने हुन्छ घरको काम साम, त्यही भएर म चाहिँ अहिले एकछिनमा भेट्छु हजुरहरूलाई। यहाँ हेर्नु न मौसम, ल सरर देखाउँछु म मौसम, आजको मौसम। घर आँगन पनि बढारेको छुइनँ, अब अहिले बढार्नु पर्ने हुन्छ। हाई भनिदेऊ न त भाइ, ज्वरो आइआयो, के भयो? टाउको दुखेको छ? स्कुल जाने कि नजाने? दबाई खायो? अरू बाँकी छ? फाइनल इक्जाम आएपछि जहिले यस्तै हुन्छ, जहिले जहिले ज्वरो आउनुपर्ने, जहिले टाउको दुखो, भमिट गर्ने, ज्वरो आउने। ल त गाइज, अब म चाहिँ खानासाना बनाउनेतिर लाग्छु।
हेलो गाइज, मेरो मम्मी आँगन बढार्दै हुनुहुन्छ।
म चाहिँ बसेर भिडियो खिच्दैछु भन्न,
अनि म चाहिँ बसेर भिडियो खिच्दैछु।
मलाई ज्वरो आइरहेछ भन्न,
तपाईँले अघि नै भनेको त।
भन न, अनि त्यस्तो त्यस्तो बोल न।
मलाई चाहिँ गाइज होइन ज्वरो लागिरहेको छ। मेरो दबाई चाहिँ यति धेरै छ। आज मौसम चाहिँ राम्रो छ है गाइजहरू।
पानी परेर आफूलाई पनि देखाउ न, अनि आउँदैन भइरहेछ त। आफूलाई देखाउँदै पनि बनाऊ
आज चाहिँ मैले पनि भिडियो बनाएको।
अनि हेरिदिनु होला।
हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला।
अनि मेरो मामुलाई भन्न, अनि बनाउन मन लाग्छ भिडियो भन्न।
हजुर
तपाईँहरूले भिडियो हेरिदिनु भयो भने मेरो मामुलाई भिडियो बनाउन मन लाग्छ भन्न।
ए भन्दिनँ,
के भयो?
तपाईँहरूलाई मेरो कुखुरा देखाउँदैछु है गाइज। अर्को भालेले चाहिँ ओभर ठुङ्छ होइन, यी हेर्नुभयो त,
बिस्तारै गर न।
देख्नुभयो, यो भालेले ठुङ्छ, रातो भालेले ठुङ्छ।
अनि ठुङ्ला नि ठुङ्ला। अनि हेर्नु मेरो खुर्सानी बारी फुलबारी भनेर देखा न अलिअलि।
गाइस मेरो फुलबारी, त्यहाँनिर पनि ड्रागन फ्रुटहरू, यता पछाडि पनि छ।
मम्मी चाहिँ भाँडा मोल्दै हुनुहुन्छ।
मेरो मम चाहिँ भाँडा मोल्दै हुन्छ। मेरो ममले तपाईँहरूलाई अलरेडी हाम्रो सुँगुर देखाइसक्नु भएको छ होला।
हाम्रो सुँगुर पनि छ।
बन्द गरिदिउँ,
साथीहरू हामी चाहिँ देखियोस् कालो आयो नि के भयो र, क्यामेरै यस्तो छ।
कालो देखियो।
खानासाना खाइवरी हामी चाहिँ हिँडेको लसुन उखाल्नलाई, लसुन सबै भिजेछ।
भाइ चाहिँ मामालाई गएर मामालामा बस्छ, म चाहिँ लसुन उखाल्छु। अनि यहाँ पनि यतापट्टिको बाटो पनि फेरि बन्न आँटेको छ क्या ड्रेन, यताको छेउको बाटो।
ल सबै जान्नु
यहाँ हिजो खनेको नि, हिजो खनेको डोजरले यही हो। यतातिर
भलग भनेको
ए अब यो बाटो पनि बन्छ, यताको बाटो नि बन्छ। हामी चाहिँ लसुन उखाल्न हिँडेको होइन। अब हेर्नुपर्छ सर्च गरेर, अनि मात्र देख्नुहुन्छ होइन भाइ? मेरो
कोशीला मगर @24।
ओ अस्मितालाई भन्नु नि, अस्मिताले मलाई गरिरहेको थियो। अस्मिताले हो कि अमृताले? हो त। यो चाहिँ अघि आएर म अलिकति उखालेर गएको थिएँ लसुन। ए यत्रो यत्रो फलेको छ, यत्रो यत्रो फलेको छ सबै।
बात
हेर्नु नि लडेर लसुनहरू। उता चाहिँ राम्रै छ बुइनीहरूको। मेरो चाहिँ यहाँ गर्नुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ। एउटा एउटा कत्रो कत्रो फलेको छ कुन्नी होइन। यो उखालेन भने त फेरि आज पानी परेको थियो, सबै कुहिएर जान्छ कि। त्यही भएर मैले चाहिँ मेरो उखालिदिन आँटेको। इस भाँचियो
खनेर निकाल्ने नि।
भाँचियो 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 कि चुटियो के भयो? इस मेरो त सबै लसुन मऱ्यो कि। सबै घाँस काट्ने मान्छे आएर यतैबाट हिँडिदिन्थ्यो अनि ढलेर, नत्र त मेरो नि रहन्थ्यो नि लसुन। आएर न फेरि सुँगुरले के गरेको त्यो सब बाँस टोकेर। त्यसको त बेहोरै छैन क्या।
ल ल ल
अघि म सुँगुरलाई चारो दिन आउँदाखेरि देखेको लसुन, अनि लसुन त लु कुहिने रहेछ भनेर अघि अलिकति उखालेर गएको थिएँ। अब अहिले बाँकी रहेको अहिले उखाल्दैछु म। अब यो लसुन सबै उखालिसकेपछि देखाउँछु है कति भएछ, कति भएछ लसुन।
हामीलाई
तिमी चाहिँ गएर मामा लामा बस, दबाई खानु।
मोबाइल दिनु न, मोबाइल दिनु होइन।
मोबाइल यहाँ मैले भ्लग बनाऊँ भनेको, मोबाइल दिनु कि मोबाइल दिनु भन्छ हौ भाइ त के भएको। लु जाऊ मोबाइल लिएर जाऊ, भ्लग बनाउँदै जाऊ।
तपाईँ यो सबै निकालिसक्नु अनि दबाई दिनु ल।
दबाई तिमीले कहाँ राखेको छौ?
गोजीमा
यहाँ हेर्नु नि, यहाँ सुँगुर
बाँस खाँदैछ,
टोक्दैछ उहाँ। अहिले भर्खर 1 घन्टा भयो होला मैले चारो दिएर गएको। के गर्नु? अरू लसुनहरू हेर्नु नि कस्तो राम्रो छ, हरियै छ।
ओसिँदैन नि
मेरो चाहिँ सबै यहीँ लडेरै प्यात्तै।
मा, ओसिँदैन नि यो।
ओसिँदैन हौ, ओसिँदैन।
हेलो
स्कुल किन नगएको त?
अल्छी लागेर
अल्छी लागेर नगएको पो भन्छ। ए मम्मी
त्यो पनि डाइनो त म किन जानु,
खाना
आलु
स्कुल
किन नगएको?
त्यो पनि डाइनो म किन जानु।
अरू बुढी गर्छ त नि, बुढी गर्छस्? कस्तो भ्याक
यहाँ दादा काकालाई ज्वरो आएर स्कुल नगएको, अनि यो पनि स्कुल नगएको अल्छी लागेर होइन?
अब यो दुइटाले बिहे गर्छ, यो पनि बिहे गर्छ होला होइन? बेहुली खोज्दै छस् नि? हाँस्दै चाहिँलाई बेहुली खोज्दै। अनि एउटा आलु खान दिएन त उहाँलाई पनि। नुन खुर्सानी
लिन नुडल अनि त्यसमा दियो
जाने राइज नुन खुर्सानी छिटो मनपर्छ।
जान लिएर आउनु।
झन् लिएर आउनु।
कोरियाहरू यस्तै हो। रोटी कहिलेको हो? अहिलेको कि हिजोकै हो?
लसुन यति भएको छ साथीहरू, अब सुकाउनु पर्ने हुन्छ।
मैले चाहिँ यहाँ लसुन सुकाइसकेँ, हेर्न सक्नुहुन्छ लसुन यति भएको छ। अब सुकाएपछि कति हुन्छ। अनि म चाहिँ आएर लसुन ससुन पनि सुकाइसकेँ साथीहरू। अब अरू गर्ने कामहरू गर्छु, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ अब लुगा सिलाउन आँटेको, कामसाम सिद्ध्याएँ। अब लुगा सिलाउनु पर्ने हुन्छ। अब सिलाइदिनु भनेर ल्याइदिइसकेपछि त सिलाइदिनु पर्यो नि होइन त साथीहरू। आफूलाई आएको सामानहरू त आफूलाई आएको चिजहरू सिलाउनु पर्यो। अनि म चाहिँ यहाँ लुगा सिलाउनु थियो र कामहरू सबै सिद्ध्याएर लसुनहरू उखेलेर आएर अब मैले चाहिँ यहाँ लुगा सिलाउन आँटेको। हेर्दै गर्नु, म यहाँ लुगा सिलाउँछु, हजुरहरूले चाहिँ हेर्नु होला। म चाहिँ एउटा आन्टीले सिरानीको खोल अनि पेटीकोट सिलाइदेऊ है भनेर आउनुभएको थियो कि, अनि मैले चाहिँ सिलाइदिएकै थिइनँ क्या। अनि आज सायद आउनुहुन्छ होला, त्यही भएर यहाँ हतार हतार सिलाउन आँटेको। भ्याएकै थिइनँ सिलाउनलाई, भाइ बिरामी थियो। अनि बिरामी भएपछि अब यताउता हस्पिटल लाँदा अनि फेरि घरमा सबैजना काम काममा, अनि घरको काम पनि गरेर अनि खानासाना खाएर सबै थोक गरेर यति बेला हुन्छ यी बस्दा। फेरि पानी परेर आज फेरि लसुन नउखालौँ भनेको, लसुन फेरि सबै भिजेर कुहिन्छ भन्ने डरले मैले लसुन चाहिँ उखालिहालेको कि। अनि यहाँ लसुन उखालेर सबै थोक गरेर यहाँ लुगा सिलाउन बसेको छु म चाहिँ। लुगा सिलाउनलाई रेडी। हजुरहरू चाहिँ के गरेर दिन बिताउनुहुन्छ आफ्नो घरमा बसेर, कमेन्ट गर्नुहोला। के के गर्नुहुन्छ हजुरहरू चाहिँ, घरको दिनचर्या कसरी जान्छ? मेरो चाहिँ यस्तै हो, घरमा बसो, घरको काम, खानासाना बनाउने काम, यताउति घर हेर्ने। मेरो चाहिँ मेसिन कोठा भित्र छ कि यतापट्टि। यो कोठा चाहिँ फिनिसिङ गरेको छैन, इँटै इँटा देखिरहनु भयो होला। यो कोठा चाहिँ अहिले फिनिसिङ भएको छैन, त्यही भएर यसमा चाहिँ मेसिनहरू राखेको छ मैले, अनि सामानहरू खात्राखुत्रुक राख्ने गरेको छ। अब बिस्तारै यो कोठा पनि अब फिनिसिङ गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ गर्नुपर्ने अवस्था आएको छैन, त्यही भएर। अनि हजुरहरूले पनि घरमा कसरी दिन बिताउनुहुन्छ, के गर्दै दिन बित्छ हजुरहरूको, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा हैन। अनि म चाहिँ अब यहाँ एक्लै लुगा सिलाउँदै बसेको छु कि, मेसिनको आवाजले केही सुन्नुहुन्न होला। अब मेसिनको आवाजले केही सुन्नुहुन्न होला। अब बरु म सिलाइसकेपछि हजुरहरूसँग भेट्छु।
रुगा लागेर साथीहरू नाक पोल्दैछ, ज्वरो आउला जस्तो भइरहेछ, के गर्नु। अब म बोलेको त केही सुन्नुहुन्न होला, यहाँ सुनिँदैन मेसिनको आवाजले गर्दा। अब यस्तै हो। म चाहिँ आज स्कुल पनि जानुपर्ने काम थियो, तर नानी स्कुल गएन नि त। अनि नानी स्कुल नगएपछि मलाई नि अल्छी लाग्यो क्या। अब इक्जाम आउँदैछ, फाइनल इक्जाम, स्कुलमा जानुपर्ने काम थियो थोरै। अब नानी स्कुल गएपछि जानु पर्ला सँगै। अनि इक्जाम चाहिँ 13 गते सुरु छ नानीको। नानी चाहिँ बिरामी भइरहेछ, के कतिको हुन्छ, भाइरल ज्वरो भनेको छ। अब 3 दिनमा राम्रो भएछ भने राम्रो भएछ, भएन छ भने ज्वरोहरू आइ नै रहेको हो भने चाहिँ ब्लडहरू टेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अब निको भइहालोस् भन्दैछु। अहिले चाहिँ म लसुन उखाल्न गएको थिएँ, ऊ पनि गइरहेको थियो मसँग। मामालामै बसेको छ। मामालाई म यहीँ बस्छु, मलाई अल्छी लाग्छ, यहाँ साथी छ खेल्ने भनेर भनौँ। उसको पनि मामा बिरामी छ, उसको मामा पनि ऊ जत्रै छ कि, एउटै सालको हो, 2-3 महिनाको जेठो कान्छो हो। अनि बिरामी भएर ऊ पनि गएको छैन, दुईजना बसेर खेल्दैछन्। उनीहरू दुईजना नगएको देखेर मेरो भदै पनि अब नजाने भनेर रोएर स्कुलै गएन। के भन्नु, यस्तो हुन्छ केटाकेटीहरू, यस्तो हुन्छ। पहिले चाहिँ क्या साथीहरू, म चाहिँ होलसेलबाट ल्याउँथेँ क्या कपडाहरू, यस्तै पेटीकोट, सुरुवालहरू, म्याक्सीहरू सिलाउँथेँ क्या, इटहरीबाट ल्याउँथेँ। अनि घरमै बसी बसी सिलाउँथेँ। यसो घरमा अलिक पकेट खर्च पनि हुन्थ्यो, यताउति गर्ने हुन्थ्यो। पछि चाहिँ अब गाह्रो पऱ्यो के मलाई, त्यस्तो घाममा गाडीको बाटो, अब साइकलमा जानुपर्ने हुन्थ्यो। अब सफारीमा जाउँ भने पनि सफारी भाडा आउनु जानु धेरै लाग्ने, अनि साइकलमै जाने साइकलमै आउने, अनि अब गाडीको बाटो, नत्र भने त यसो पकेट खर्च हुन्थ्यो। अनि घरको परिवारले चाहिँ कराउन थाल्नुभयो, साइकलमा जान्छौ, यस्तो छ बाटो, रोडको बाटो पर्दैन भनेर भन्न थाल्नुभयो। त्यही भएर मैले चाहिँ छोडेको। नत्र भने एक साल जति मैले गरेँ होला, होलसेलको लुगाहरू ल्याएर सिलाएँ। होलसेलको लुगा सिलाउँदा चाहिँ उनीहरूले पिसको हिसाबले दिन्थ्यो, अलिअलि हुन्थ्यो पनि यसो पकेट खर्च घरमा। अब अहिले चाहिँ छैन, गर्न छोडिसकेको छु मैले। अनि अहिले चाहिँ गाउँघरबाट जसले ल्याउनुहुन्छ कपडाहरू सिलायो दियो, आएको बेलामा, नआएको बेलामा फ्री बस्यो। त्यही त हो नि, अब घरमा एकजना बस्नु पर्यो घर रुङ्नलाई। अनि तर आफूले जानिसकेपछि चाहिँ जे होस् सजिलो हुँदो रहेछ क्या। अनि धेरै कपडा हुँदाखेरि चाहिँ अलिकति यो खुट्टाले चलाउने मेसिन चाहिँ गाह्रो हुँदो रहेछ। मोटर जोडेको छैन नि त मैले साथीहरू, मोटर जोड्यो भने चाहिँ सजिलो हुने रहेछ। मोटर नजोडिकन गर्दा चाहिँ अलिकति जिउ हात दुख्ने ओर्ने हुँदो रहेछ क्या, त्यो कारणले पनि मैले छोडेको। अनि अब अहिले चाहिँ फाट्टफुट्ट आउनुहुन्छ, नयाँ कपडा पुरानो कपडा जस्तो ल्याउँदा पनि म बनाइदिन्छु नि त, सिलाइदिन्छु।
त्यही भएर प्रायः जसो सबैजना गाउँलेहरू पनि छिमेकीहरू सबैजना आउनुहुन्छ क्या यहाँ लुगा सिलाउनलाई। मैले चाहिँ सिलाइसकेको छु एउटा पेटीकोट अनि सिरानीको खोल। अब पट्याएर राखिदिन्छु, कतिखेर आउनुहुन्छ लिन दिनुपर्ने हुन्छ। सिरानीको खोल चाहिँ यस्तो सादाबाट हो कि, झुम्कावाला पनि आउँछ सिलाउन। यो चाहिँ अब छिटो हुन्छ, सजिलो, त्यो चाहिँ अलिक टाइम लाग्छ। यो त 10 मिनट पनि लाग्दैन सिलाउनलाई, त्यही भएर छिट्टै हुन्छ। 1 घन्टामा काम सिद्धियो मेरो। मलाई पनि रुगा लागेर हेर्नु न कस्तो भइरहेछ, घाँटी खसखस खसखस भइरहेछ। अब यति लुगा सुगा सिलाएँ, अब एकछिन आराम गर्नु पर्यो, एकछिन सुत्नु पर्यो। कस्तो ज्वरो आउला जस्तै भइरहेछ मलाई पनि साथीहरू। के गर्नु, गर्नुपर्ने हुन्छ। ज्वरो आए पनि अलिअलि कामहरू त सुत्यो भने झन् सुतेको सुतै हुन्छ, झन् च्याप्छ बिरामीले। त्यही भएर एकछिन चाहिँ ढल्किनु पर्ने हुन्छ है त। खुवाइदिनु भाइलाई। ऊ को हो जोन बनेका डोन? भाइ पापा खाने कि नखाने? नखाने? दादाले खाने हो? दादा
ल ल
ए
ल
अर्को दादालाई दिने कि नदिने भाइ? नदिने? नदिनु पो भन्छ त हौ भन।
कसलाई भन्नु तँलाई।
ला आमा गरिदेऊ न। हेलो एजिल, हाई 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 गरिदेऊ।
काकी कहिले काहीँ उता फेरि फेरि हाई ऊ एजिलु यता हाई
अन्दै
कसरी गर्दा एजिल हेर न मामु
काकी एउटा कुरा भन्नु नि, भाइ चाहिँ नि त्यतिकै बसेको त हामीलाई बाई भनेको बाई गरेर लास्टमा कुदेन के।
भन न भन। हजुर हजुर हो,
ल के भयो यहाँनिर?
मच्छरले टोको
ल
आया भयो अरे ऊ देख्यो उहाँ ऊ कहाँ आया भयो भाइ? त्यहाँ डुङ्गा भयो हो, हुँदैन त्यहाँ चलाउनु।
डुङ्गा भएको होइन,
हेर्नु हेर्नु न मामु
हुँदैन फाइया गर्ने
नचल्यो टाउकोमा हान्ने।
क्याप्टेन क्याप्टेन
मामु हेर न सिधै त यहाँ बिचमा मच्छरले टोकिरहेको मेरो टाउकोमा नहान्ने।
हो।
एजिल एजिल
हेलो हेलो, भाइ बहिनीसँग खेल्दै गरेका अवस्था।
आज हामीले यत्रो मोटो सर्प पो मारेको त तेरो बाबाले।
कहाँ गएको? कहाँ काम गर्न गएको उहाँ?
म आज स्कुल गइनँ नि त होइन,
ऊ भाइ भएर न लसुनमा
के
म आज स्कुल गइनँ नि त होइन, मामालाई बोलाउँदा यत्रो मोटो सर्प तेरो बाबाले मारेको।
भाइ अब लड्ने भयो, हुँदैन यो
को त?
गाडेको आँखको मुनिदेखि दुईटा
लसुन हो लसुन नि।
राखेको
गोल होइन,
त्यसकै मुख
गोल होइन, लसुन हो लसुन
गाडेको काटिरहेको थियो।
लसुन। ए ए गोल होइन लसुन।
कता थियो त्यो सर्प?
जाऊ न त तिमी पनि जाऊ, लिएर जाऊ, कट्टु फेरेर आउनु अनि ल। भाइ टाटा बाई। घरतिर घरतिर। साथीहरू अब चाहिँ साँझ पनि परिसक्यो, खानासाना बनाउनु पर्ने। मैले खाना बनाइसकेपछि अब रेस्ट गर्नुपर्ने हुन्छ। मलाई पनि सन्चो छैन, मलाई नै मेरो छोराको रुगा मर्की सरे जस्तो छ, ज्वरो सरे जस्तो छ। दिउँसो चाहिँ यसो रेस्ट गरेको थिएँ, कपडा सपडा सिलाइवरी। अब अहिले चाहिँ यो भ्लग इन्ड गरौँ भनेको मैले। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। अनि अरू अरू भिडियोमा पनि अब हजुरहरूलाई मैले अब राम्रो गरेर देखाउने छु भन्दै नेक्स्ट भिडियो हजुरहरूको लागि फेरि छिट्टै ल्याउने छु मैले। यति भन्दै बाई बाई।